नमस्कार। तपाईहरुले भर्खरै मात्रै लुङवा इङखङ युट्युब च्यानल हेर्नुहुँदैछ भनेदेखि म लुङवा इङखङको प्रस्तोता गङ्गाहाङ सुब्बा तपाईहरु समक्ष एउटा नयाँ एपिसोड लिएर आइसकेको छु। तपाईहरुले हालै सामाजिक सञ्जालमा व्यापक भाइरल भइरहेको नेपाल राष्ट्रको रवि लामिछाने काण्ड युट्युब फेसबुक माध्यमबाट हेरिरहनु भएको छ र म यहाँ सिक्किमबाट पनि हेरिरहेको छु। यो अति नै दुर्भाग्यपूर्ण नेपालमा घटना घटेको छ, जो माउन्टेन टेलिभिजनका पत्रकार सालिकराम पुडासाइनीको आत्महत्या प्रकरणमा मृत्यु आत्महत्यामा दुरुत्साहन गरेको मामिला लिएर नेपालका वरिष्ठ पत्रकार सिधा कुरा न्युज 24 का पत्रकार रवि लामिछानेलाई पुलिसले न्यायिक हिरासतमा लिएको छ। उहाँले आत्महत्यामा दुरुत्साहन गरेको विषय लिएर। तर मलाई जहाँसम्म लाग्छ रवि लामिछाने एउटा स्वतन्त्र पत्रकार भएको नाताले गर्दाखेरि उहाँले यो गर्न सक्दैनन् र नेपालको कानुन व्यवस्था कतातिर हो भन्ने कुरा पनि प्रश्न देखिएको छ। र हामी सिक्किममा रहेर पनि यो कुरालाई सोझो रूपमा खण्डन गर्न चाहन्छु। नेपालको पत्रकारमाथि यस्तो आक्षेप लाग्नु, जो गरिब दिन दुखीमाथि काम गर्ने पत्रकार रवि लामिछानेमाथि यसरी आरोप आक्षेप र अभियोग लाग्नु अति नै दुर्भाग्यको कुरा हो कि नेपाल अपराधीहरूको रिमोटमा चल्दैछ। नेपालको कानुन प्रक्रिया, संविधान प्रक्रिया, विधि विधानहरू सबै अपराधीको रिमोटमा चल्दैछ, हत्याराको रिमोटमा चल्दैछ। हत्यारालाई लुकाएर निर्दोषलाई कारबाहीमा यातना दिने कामहरू भइरहेको छ। यो तुरन्त बन्द हुनुपर्छ भन्ने मेरो भनाइ हो। मलाई आशा छ नेपालको कानुन प्रक्रियाले अब उसो निष्पक्ष एवं स्वतन्त्र जाँच समिति गठन गरेर रवि लामिछानेलाई रिहा गरेर यसलाई अनुसन्धान अघि बढाउनुहुन्छ भन्ने कुरामा आशा गरेको छु। धन्यवाद।